ए अर्काको केन चोरिरहेको छस् बे तैँले, अर्काको केन चोर्नु रहेछस्। जो जो उसको ठुलो चोर, आमा चोर चल्नु भन्छस्। So hello everyone, it's me Shankar Thapa. आप सबै सन्चै हुनुहुन्छ भने म सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ भने म आशा गर्दछु होइन। आज चाहिँ हामीहरू उता के भन्छ झन्डा जाम होइन, घरमा बस्दा बोर लागिसकेको, 1 बजिरहेको छ होइन। माथि गएर सर र मिठो हावा खानुपर्ने हुन्छ, चिसो हावा के, अनि दामीसँग। अनि अगाडि चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ गणेश चाहिँ अगाडि गइसक्यो, यता हेर्दैन बस्छ बस्छ दामी छ नि त होइन। हामी चाहिँ माथि त्यो झन्डा जानु लागेको होइन, आज सिँढीबाट जाऊँ होइन, धेरै भयो नि त नगएको। आज गएर मस्त लगाएर दामी चिसो हावा पनि खाइदिउँ, गएर अलि मस्त रमाइदिउँ भनेर होइन, त्यही नै हो भन्नुपर्ने। अरू त्यस्तै छ गाउँतिर चाहिँ होइन, मस्त लगाएर दामी छ होइन, त्यहाँदेखि हरियाली छ। अब चाहिँ दसैँ तिहारको सिजन आइसकेको छ होइन, कोदो फोदो मकै पुरै पाकिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यस्तो लगाएर अब चाहिँ हामीहरू चाहिँ माथि झन्डा जानुपर्ने हुन्छ, सिँढी सिँढी जाऊँ होइन, दामीसँग एउटा सर्ट मिनी भ्लग जस्तो पनि बनाऊँ होइन, मस्त लगाएर दामी हुन्छ, गएर हेरौँ है त गाइज। त्यो हुनु हावा लागिरहेको छ अहिले त, त्यही त मजा आइरहेको छ होइन सबैभन्दा। सर मौसम चाहिँ दामी छ नि त होइन, आज चाहिँ यस्तो दामी छ होइन, चिसो हावा पनि चलिरहेको छ होइन, घाम पनि लागिरहेको छ, अनि माथि बादलै बादल मात्रै छ पुरै होइन। त्यही नै हो जाम गाइज। यी बज्याहरूको चाहिँ कार्तिक मासको दिन लागिरहेको छ होइन, कार्तिक मास लागेर यिनीहरूको दिन आइरहेको छ, हेर्न सक्नुहुन्छ। रन्डाहरू मात्रै होइन यिनीहरू, बाबा। अनि अन्त दुई रन्डा त्यहाँ छन्, यिनीहरू कहाँ जानान् होइन, आज चाहिँ थाहै छैन। हामीहरू जस्तै क्या, लाइक हामी पनि कुकुर नै भन्यो भने हामी पनि डुले डुले कता कता होइन। दिन चाहिँ यिनीहरूको आएको छ, हाम्रो चाहिँ दिन आएको छैन।
दिन चाहिँ कुत्ताको दिन हो क्या।
ल ल ल ल ल ल हेर हेर फेरि दे दे दुई राणा छोराको ये कुकुर टाइपको हामी पनि छौँ, तर होइन हामीहरूको दिन आएको छैन, तिनीहरूको दिन आइरहेको छ।
तर अहिले पनि आइछन्।
हाम्रो अब काम गरेपछि पैसा आएपछि मात्रै दिन आउने हो, नत्र त दिन आउँदैन। हेर्न सक्नुहुन्छ नेचुरल भ्यू, एयरपोर्ट साइडको भ्यू पनि हेर्नुहोस्, हाम्रो गणेश सरको कपाल पनि हेर्नुहोस् होइन, त्यही नै भन्नुपर्ने। कस्तो दामी देखिन्छ होला माथिको, सर चिसो हावा चल्यो भने त कति मजा आउने हो गाइज। गाइज हेर्न सक्नुहुन्छ यहाँतिरको के भन्छ त रिलिङको हालत नै कस्तो बनाइसक्यो भने तल मार्बलै
हेर्न सक्नुहुन्छ क्या, यस्तरी उठेर बिगारेको छैन होइन। एक नम्बर वडा अध्यक्षको पारा भएन नि त होइन यो।
के गरे छैन के गरेको छैन, अलि राम्रो बलिहाल्नु पर्थ्यो।
यो त्यस्तो गरी काम छैन यो।
ल ल हाम्रो पर्यटकीय स्थल नेसनल फ्ल्याग राष्ट्रिय झन्डामा होइन यस्तो गरेको छ, हेर्न सक्नुहुन्छ, जस्तो नै हल्ली जाने के।
माथि छन् अनि कार्तिक महिना लागेको कुनीहरू
माथि छन्
अलि रमाइलो हानिदिनुपर्छ।
मस्त होइन, जस्ट जोकिङ मस्त लगाएर हामी चाहिँ जान लागेको होइन, मस्त हावा पनि दामी चलिरहेको छ, त्यही नै हो भन्नुपर्ने गाइस।
माथि हाम्रो कुनीहरू पनि
देखाइदिउँ न जाम, फोटो खिच्ने कार्यक्रम भइरहेको रहेछ माथि चाहिँ, एम्बो मस्त लगाएर हेर्न सक्नुहुन्छ जुम्लाको एयरपोर्ट। अनि यहाँतिर चाहिँ 1 नम्बर वडा होइन गाइस, त्यही नै भन्नुपर्ने, दामी छ। सर शीतल हावा चलिरहेको छ, मस्त लगाएर आनन्द आइरहेको छ, त्यही नै हो गाइस है त। वाउ गाइस हेर्न सक्नुहुन्छ माथि चाहिँ झन्डा छ होइन, हामी लगभग 1-1.5 वर्षपछि होइन झन्डामा फेरि पनि आइसकेको छौँ भिडियो बनाउँदै हजुरको माझमा। दामी छ होइन, हजुर नयाँ नयाँ फ्यामिली हुनुहुन्छ भने चाहिँ हाम्रो जुम्लाको वान अफ the best झन्डा हेर्नुहोस् होइन, यस्तो दामी छ, यस्तो थकाइ लागिरहेको छ। हामी चाहिँ तलबाट आएको होइन, सिँढी सिँढी मस्त लगाएर हेर्न सक्नुहुन्छ हाम्रो एयरपोर्ट जुम्ला बजार एयरपोर्ट। अनि दामी छ होइन गाउँहरू चाहिँ, अनि त्यही नै भन्नुपर्ने। अनि झन्डामा भिजिट गर्न फेरि पनि आइसकेको दामीसँग हाम्रो सर यहाँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ मस्त लगाएर। सर हजुरले 3-4 शब्द भन्नु पऱ्यो यो झन्डाको बारेमा।
चाहिँ इन्जिनियरको हुन्छ होइन, लाइक यो चाहिँ माथि त्यो चाहिँ अलि के भन्छ त, त्यो चाहिँ लामो, यो चाहिँ छोटो भइरहेको छ होइन। सर हामीले भनेको भन्यो भन्दा
कन्स्ट्रक्सन पनि गरेको छैन।
त्यहीको भएको छ। हेर्न सक्नुहुन्छ यहाँ चिराएर पट्यो, चिराएर त्यही नै हो भन्नुपर्ने।
हेरेर कर्नरहरूको लाइट दिनु होला।
झन्डा त्यस्तै छ, पहिलाको भन्दा त राम्रो छैन, पुरै चिरा आइसकेको छ। कहिले पो यो पनि यस्तो हुन्छ, यसको पनि पिक्चर हुन्छ जस्तो लाग्छ, बुढाबुढीको डिभोर्स हुन्छ लाइक हुन्छ नि त, यतापट्टि एउटा अझ यतापट्टि अझ यतापट्टि हुन्छ जस्तो लागिरहेको छ। के पोज गरेँ सर भन्नुहोस् त?
ल्याम्पे पोज
फोटो हालिदिन्छु होइन म, ल्याम्पे पोज गरेँ त्यो चाहिँ मस्त लाग्यो। म चाहिँ फोटो नखिच्ने यार, झ्याउ लाग्छ मस्त लागेर। हाम्रो चाहिँ माथि हाम्रो सेरेबाले ल्याउनु भएको मुर्रा भैँसी उद्देश्य होइन, माथि चाहिँ कतिवटा मुर्रा भैँसी ल्याएको भन्ने एकचोटि न्युज आएको थियो त, कति हो त, 100 कति कति हो यार, इन्डियाबाट मुर्रा भैँसी ल्याएर आएको अरे। सेरेबाला चाहिँ धुलाइसकेका छन् हाम्रो जेन्जी ग्याङहरूले। अब के गर्नु, यस्तै रहेछ।
केपी बा चाहिँ कहाँ छ थाहा छैन, मुरा चाहिँ केपी बा चाहिँ
केपी बच्चिया काम अरे भनौँ न।
ओलीसँग पनि पठाइदिनु होला।
हो, त्यो झन्डाको माथिपट्टि चलाएको छन् होइन, यो मुर्राहरू धेरै भाग्यमानी छन्।
नेपाल घुम्न खानसम्म घुम्न खाइरहेको
गाइस यहाँबाट माथि त्यहाँ पातरासी यतातिर चाहिँ होइन हिमाल देखिन्थ्यो, के गर्नु हेर्न सक्नुहुन्छ पुरै पानी परिरहेको छ होइन। माथितिर चाहिँ गाह्रो छ नि त। अस्ति यहीँ कति हिलो थियो यार, छेमा लास गनाउँछ यार, भैँसीको खान बसेर हो नि, त्यस कारण लास गनाउँछ। अनि हेर्न सक्नुहुन्छ, अनि यहाँ छ दामी छ होइन, के भन्छ त मन्दिर सन्दिर दामी छ, माथि टावर टावर छ, त्यही नै हो भन्नुपर्ने। यहाँ चाहिँ हाम्रो गणेश सर छन्, अनि हेर्न सक्नुहुन्छ यहाँबाट मस्त लागेर। अब हामी कति भनेपछि बसौँ, त्यस्तै आधी घन्टासम्म बसौँ, त्यसपछि जाम्ला होइन गाइस। यहाँबाट जुम्ला बजारको भ्यू हेर्न सक्नुहुन्छ, दामी देखिरहेको छ होइन, त्यही नै हो भन्नुपर्ने गाइस। Stay tune. सबैलाई नमस्कार, म चाहिँ शङ्कर थिया, चन्दन नगरपालिका वडा नम्बर 1 को होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यो विद्युतको मान्छेले के गरेको कि कोही मान्छेले इन्फर्मेसन पनि नदिएको हो कि के गरेको, हेर्न सक्नुहुन्छ यो पोल चाहिँ ढल्न लागिसकेको छ कि, पुरै हेर्न सक्नुहुन्छ घोप्टिन लागिसकेको छ। अनि यहाँको बुढापाका मान्छेहरू गाई चराउन आउँछन्, लाटालुटीहरू गाई चराउन आउँछन्। यो पोल ढल्यो भने चाहिँ कतिको क्षति पार्छ कि हेर्न सक्नुहुन्छ। यो एउटा सिङ्गो पोल नै होइन, यो दुईवटा टावरले काम गरिरहेको छ कि बत्तीले, हेर्न सक्नुहुन्छ, एउटा एनटिसीको एउटा एनसिएलको। यो पुरै प्रेसर भइसकेको छ कि यो कहिले पो जान्छ, फ्यास छ, अहिले जान पनि सक्छ। यहाँ तपाईँहरू आएर हेरिदिनु होला, विद्युतको मान्छेहरू पैसा लिने होला मात्रै होइन, यसरी लिने अनि नबनाइदिने, पैसा तिरेको पनि छैन, बिल तिरेको पनि छैनन् भनेर आएर घरको लाइन काटिदिने, कट कट काटिदिने अरे, मसँग काट्न आउँछ यहाँ आएर पोल जोडिदिए के हुन्छ तपाईँहरूले आफै सम्झिनुहोस् न, हेर्नु सक्नुहुन्छ। यो फेरि लास्ट जोखिम पराउँछ कि यो चन्दा नगरपालिका वडा नम्बर 1 को होइन, एकको जङ्गल हो यो चाहिँ, 1 नम्बर जङ्गल, 1 नम्बर वडाका मान्छे व्यक्तिहरूले कोही थाहा पाउनु भएको छ भने गएर भनिदिनु होला होइन। त्यहाँ चाहिँ म चाहिँ यहाँ भिडियो मार्फत पुऱ्याउन खोजेको हजुरहरूलाई, हजुरहरू सामु होइन, विद्युतको हाकिम सामु होइन। यस्तो गाह्रो छ कि अहिले जान्छ भन्ने पनि छैन कि, अहिले नै गयो भने चाहिँ के गर्ने हामीहरू, मर्न बाहेक के हुँदैन। फेरि करेन्ट कस्तो लाग्छ, नाङ्गो तार हो पुरा, यो तल प्लास्टिकको तार भए एक कुरा हुन्थ्यो, नाङ्गो तार हो, फेरि करेन्ट त झ्याप झ्याप लाग्यो भने चाहिँ गाह्रो हुन्छ। त्यही पनि अगाडि आउनुहोस् क्यामेराम्यान, फेरि मेरै टाउकोमै नआओस् फेरि। अहिले यो चाहिँ क्यामेराम्यान देखाइदेऊ त, सबै देखाइदेऊ। यस्तो छ यार, गाह्रो छ नि त यार, कहाँ हुन्छ यस्तो, पुरै प्रेसर पनि कति परेको छ कि यसलाई, बहुत प्रेसर परेको छ। सबैलाई नमस्कार छ होइन। यो चाहिँ मैले भिडियो बनाएको, यो चाहिँ विद्युतसम्म पुग्नु पऱ्यो होइन, हाम्रो के भन्छ 1 नम्बर वडाको नेताहरूसम्म पनि पुग्नु पऱ्यो। यो चाहिँ जसरी पनि मर्मत हुनु पऱ्यो, चाँडै नै चाँडो। अब के भन्ने, मैले बोल्न सक्ने यति नै हो। फेरि धेरै बोल्यो भने चाहिँ फेरि जेलमा कोचिदिन्छन्, पावर हावर केही छैन, त्यहीको घाँडो त भइगयौँ। अब के गर्नु, गएर फेरि ठुलो कुरा गर्छस् भनेर अनि यस्तरी पुलिसले आएर भाटा हानिदिन्छन्, गाह्रो छ। त्यस कारणले यतिसम्मले बोल्न सकेको मैले चाहिँ। अब बन्छ भने बन्छ, त बन्दैन भने चाहिँ म पनि के गरौँ, बोल्ने सामु यति नै हो, बोलिदिएको। हस्त गाइस, जय नेपाल, सबैलाई माया छ। पुरै छोडुवा छ यो, के भन्छ त हाम्रो यो टावरको मान्छेहरूलाई आएर पनि हेरिदिए पनि हुन्थ्यो कि, कमसेकम टावरको मान्छेले आएर हेऱ्यो भने बत्ती लिनेवाला त मस्त आएर लिने, यस्तो लाला जस्तो लग्ने, अहिले आएर यहाँ नबनाइदिने। तपाईँहरूलाई भनेको भयो, कति घाटा लाग्छ, कति घाटा लाग्छ। यो पोल ढल्यो भने तपाईँहरूले होइन लास्ट घाटा लाग्ने छ कि। त्यसमा तपाईँहरू पनि आएर नि हेरेर यो भिडियो हेरेर हेर्नु भएको छ भने हेरेर होइन मस्त लाएर आएर यो पोल चाहिँ मर्मत गर्नु होला विद्युतको मान्छेसँग मिलेर मस्त लाएर। त्यही नै हो मैले भन्नुपर्ने। त्यसलाई जनचेतनाको दिदिएको मैले चाहिँ इन्फर्मेसन दिदिएको हजुरहरू सामु होइन। त्यही नै अब चाहिँ हामी माथि जङ्गल उसको जग्गा हेर्न जान लागेको, गाई पसेको छ कि छैन भनेर। यी हणो होइन यो माथि भ्याउने बनाए त्यही हेर्नु छ होइन। यहाँ चाहिँ यो चाहिँ हणो होइन जग्गा जस ठिकै छ, दामीसँग हरियाली छ, माया लाग्दो छ, जुम्ला बजार पनि देखिँदो छ। त्यही नै भन्नुपर्ने। यो चाहिँ हेर्नु सक्नु घाँस एकचोटि एक पनि छैन यार, पुरै गाई भैँसी यहाँ ल्याएर। ल गाइस, घरमा बस्नु बोर लागेर म चाहिँ यता आएको होइन, सर र हावा पनि चलिरहेको छ, चौरमा बस्नुपर्छ भनेर आएको होइन। त्यही नै भन्नुपर्ने। उता चाहिँ फ्लावर खिच्न जानुपर्छ। ए बे कहाँ चोर्न आइरहेको छ यार, यो कस्तो बिहान जस्तो पारा देखिरहेको छ यार मती। ए बे अर्काको केन चोरिरहेको छस् बे तैँले, अर्काको केन चोर्न रहेछस्?
भ्यान्चो लामो मुजी के गरे मुजी
अर्काको चोर्ने
लामो।
अर्काको चोर्ने अझै ठुलो कुनाले जो चोर पुसेको ठुलो
के भनिस् गरे लामो?
जो चोर
लामो के भनिस् गरे?
जो चोर पुसेको ठुलो
हानिरहेको छस्।
जो चोर
हानिरहेको छस् लामो।
जो चोर पुसेको ठुलो
लामो।
जो चोर पुसेको ठुलो चोर लामो चोर लामो चोर लामो चोर लामो चोर। तालुमा हान्नुहोस् रनमूर्ति, अझै टालुमा हान्नुहोस् रनमूर्ति। जो चोर उसको ठुलो चोर खटमा असल असल बुढी बुढी टालुमा हान्छस्, टालुमा हान्छस्, टालुमा हान्छस्, ढाडको त टालुमा हान्छस्। वाह, एक त अर्काको माथि चोरिरहेको छ हेर। ल ल ल ल रनमटी आइज न फुच्चे, आइज न, आइज न फुच्चे साले रनमटी अर्काको चोर्छस् साले। कस्तो धोकाले साले चोर भाग्यो, हक साले खाते चोर। अर्काको त भलै नसोचे हुने रहेछ यार, यस्तो यस्तोमा फटाफटा चोरहरू हुन्छ, दिमाग खराब गर्छ। तालुमा हान्थ्यो यार, चढ चढ कपाल काटेको बेफाइदा यही हो, तालुमा चढ चढ लगाइदिन्छन् साले चोरहरू। कस्तो थकाइ लाग्ने यार, छ्या के गर्ने यार, गाह्रो छ। यस्तो यस्तो मासले चोर फटाहरू भेटिन्छ भित्र, अब के भनौँ होइन गाइस, त्यही नै हो।